सानो बाबु नानी भएको घरमा सबैजनाले जान्नुपर्ने दुईटा कुरा। भर्खरै इमर्जेन्सीमा राति बाबुलाई सुताउँदाखेरि चाहिँ बाबु खाटबाट लड्यो अनि यो टुटिलो उठ्यो, बस्दै बसेन, रगत पो जमेको हो कि भनेर चाहिँ मम्मी बाबा आत्तिएर त्यसरी इमर्जेन्सीमा लिएर आउनु भएको थियो। कुरा के रहेछ त भन्दा मम्मीले चाहिँ सुत्ने बेला भइसकेपछि ल बाबुलाई सुताइदिनु भनेर बाबा र बाबु भएर चाहिँ सुत्नको लागि चाहिँ खाटमा जानुभएको रहेछ। अनि अब दिनभरि थाकेको बच्चाभन्दा पहिला चाहिँ बाबा निदाउनु भएछ। त्यसपछि बच्चा एकैछिनपछि खाटबाट लडेर त्यसरी चाहिँ टुटिलो उठेको रहेछ राति। अनि ओभरनाइट बसेन भनेर ल सिटी स्क्यान पो गरिहाल्नुपर्छ कि, त्यो रगत केही फ्र्याक्चर पो भयो कि, एमआरआई पो गरिहाल्नुपर्छ कि भनेर चाहिँ त्यसरी आत्तिएर लिएर आउनु भएको थियो। उसलाई अरू केही पनि थिएन, राम्रैसँग होइन आमाको दुध खाने, लिटो खाने, हस्पिटल आएपछि पनि राम्रैसँग गरिरहेको थियो। ज्वरोहरू अरू केही नभएको हिसाबले चाहिँ यो सामान्य रूपमा बस्दै जान्छ भनेर हामीले जाँचिसकेपछि बुझाइवरी अनि अस्पतालबाट अहिले भर्खरै पठायौँ। यो त हिजो रातिको कुरा भएर अहिले हामीले यसबारेमा छलफल गरिरहेछौँ होइन। हरेक दिन अस्पतालमा होइन हप्तै पछि बच्चा लड्यो ओर्यो भनेर चाहिँ धेरै केसेसहरू लिएर आइरहनु भएको हुन्छ। एउटा यो कुरा होइन। अनि अब अहिले चाहिँ सिजन चेन्ज होइन, पानी परिरहेछ, ठाउँ ठाउँमा हिउँ परिरहेछ, अनि बच्चालाई घाँटी बस्ने, खोक्ने, लहरे खोकी, सुक्खा खोकी, कफ जमेको भनेर धेरै आमा बुवाले चाहिँ अस्पताल आउँदाखेरि बच्चाहरू लिएर आइरहनु भएको छ। हिजैकै केस मेडिकलबाट चाहिँ ल कफको औषधि भनेर कफ सिरप चाहिँ लगेर खुवाउँदाखेरि चाहिँ बच्चा सुतेको सुतै भयो, उसले केही खान पनि खोजेन अनि निदाएको निदै जस्तो मात्रै गर्ने होइन, त्यसमा चाहिँ सिडेटिभ इफेक्ट भन्छ। सो त्यसरी मेडिकलबाट एन्टिबायोटिक्स लिइहाल्ने होइन, कफ सिरप लिइहाल्ने नगरौँ। कति केसेसमा चाहिँ बच्चाको कफ भनिरहेको हुन्छ तर नाकको पछाडि चाहिँ बुझिएर सिम्पल नाजल ड्रपहरू मात्रै युज गर्दाखेरि पनि एक दिनमै नाक खुलेर घाँटी खुलेर एकदम सजिलो हुने हुन्छ होइन। त्यो भएर सिधै एन्टिबायोटिक्समा जम्प गर्ने होइन, एजिथ्रो घाँटीको औषधिहरू बच्चालाई दिइहाल्ने त्यस्तो कुरा चाहिँ नगरौँ। अहिले धेरै आमा बुवाको बच्चा बच्ची भएको घरमा चाहिँ यो समस्या छ। यो समस्याको हल भनेको एन्टिबायोटिक्स मात्रै होइन है। हामी यसरी नै मातृ शिशु स्वास्थ्य विभिन्न अस्पतालका कुराहरू गर्दै गइरहेको छौँ। धेरै कुराहरू युट्युबमा रहेको नेप्लिज डक्टर च्यानलमा गएर हेर्न सक्नुहुन्छ। सबैजनालाई शुभ दिन। Nepalese doctor.